सो साथीहरू, आज हामीले लोकल EPS Serena नामको मौरी लोकल घार मुरे घारबाट चाहिँ मौरी काट्दैछौँ। यो काट्दैछौँ, यो काट्दैछौँ। यो साइडबाट मैले हेरिसकेँ, यतापट्टि मह चाहिँ पुरै टालेको छ, तर केही मात्रामा कुट र मह चाहिँ लेभलमा मिलाएको छैन। त्यस कारणले त्यो केही दिनपछि काट्छु, केही दिनपछि। फर्स्ट अफ अल मैले यो घारको यो साइडबाट खोल्दैछु है त। आमामामा दामी छ मौरी। औ लुक एट गाइज, हेर्न सक्नुहुन्छ। यो हो प्योर कार्तिके मह एपिएस सेराना, यानि कि लोक्कल मौरी, जङ्गली मौरी। जङ्गलबाट ल्यायो, छोप्यो, भागी त हाल्छ फेरि। अब अहिले चाहिँ जति लगाएको छ यो चाहिँ निकालिदिइहालौँ। हेर्न सक्नुहुन्छ मह यसरी चाहिँ लगाउनु पर्छ क्या मह चाहिँ। यो हो मह लगाइने तरिका। मौरी चाहिँ एकदमै सिधै छ यो है। डाइना मौरी हेर्न सक्नुहुन्छ यहाँनिर। यो भाले पनि हालेको छ। अब यो भेर फाट्ने तर्खरमा छ। भेर फाट्ने किन तर्खरमा छ यो भनेपछि अब यहाँनिर घार भरिसकेको अवस्था छ नि त अहिले। अब यो पोलाले मात्रै घार भरिसकेको छ, अनि मौरीलाई साँक्रोको अनुभव भयो भने एक घार मौरी यसबाट छुट्टिएर जान्छ कि। हात धोएर आइसकेको छु। अब यहाँनिर यो मेरो भाँडा केही मात्रामा धुवाँ लगाउँछु र मौरीलाई चाहिँ उता भगाउँछु। मौरीलाई चाहिँ मार्नु हुँदैन। एउटा मौरी मारेको बराबर 10 गाई मारेको बराबर पाप लाग्छ भनेर भन्ने वचन छ। त्यस कारणले गर्दाखेरि यस्तो मजाको मह लगाएको छ, आमामा खाँदा कति मिठो होला यो है। नजिकबाट देखाउँ त यो हेर्न सक्नुहुन्छ यो मह एकदम अर्ग्यानिक कार्तिके मह। यता छेउबाट निकाल्दैछु। कति वेट हो आमामा। अघि कसले एक पाउ मह लाग्छु भने होइन,
ट्याक्कै एक पाउ छ कि
यो कहाँ एक पाउभन्दा धेरै छ होला यो।
धेरै छ। ल कसले लगाउने है एक पाउ ट्याक्कै।
ल हेर्नुहोस्, एकदम नकिचिकन राख्छु है। अब दिन्छु मैले। यो फेरि कति यता आइरहेको छ कि, कस्तो अनलिमिटेड हालेको त म हालेँ भने यति यति बाक्लो के।
तोरीको मह बाक्लो हुन्छ कि
कार्तिकको मह त पहिलो कुरा त एकदमै बाक्लो हुन्छ, तैमा पनि यसको यो हालेको साइज छ नि, साइज अलि पातलो हुन्छ, अनि त्यो अलिकति तितो पनि हुन्छ त्यो महमा।
बर्खाको पातलो हुन्छ नि।
यो त दबाई हुन्छ नि त एकदमै, यो त धेरै दबाई हुने मह हो कार्तिके मह भनेपछि त एकदमै दबाई हुने मह हो त। आमामामामामा ओ टोकिहाल्यो एउटाले, टोकेर पनि आज कस्तो आइरहेछ यो हेर्न सक्नुहुन्छ। चेप्यो छ क्या मौरी। यो मौरी काट्ने झार हो है, फेरि त्यस्तो अन्यथा नसोच्नु होला। यता हेर, पुरै मह छ त्यसमा। यहाँनिर एउटा बोरा राखिदिएको भएपछि हुन्थ्यो कि यो हो कि मौरी सबै तल खस्ने भयो कि। एउटा बोरा ल्याउँ न, हुन्छ हौ यता।
अलिकति भालेसँगको छ, मौरीसँगै आउला। कसरी
आधा काट्ने होइन
आधा काट्नै पर्ने भयो,
चोयो त म
के गर्नु त, चुहे पनि अब चुने भयो।
मौरी निकाल्ने मौरी
त्यसपछि बाँकी डल्लै मह हो है त, हेर्न सक्नुहुन्छ। आमामामा
काट्ने त त्यो आधालाई पुरै मरै चाहिँ के यसमा त।
महमै सकियो मौरी, हेर्न सक्नुहुन्छ। ल गाइज, एकदम प्योर अर्ग्यानिक मह। यसको त उता यता भाले छ, उता पुरै मह छ यार।
कति धेरै हो भाले,
अब यो भेर फाट्न खोजिरह नि त, घार फुल भइसक्यो, त्यही भएर भेर फाट्न खोजिरह।
कति धेरै हो भाले मात्रै छुट्टै निकाल्ने।
भालेको काम छैन के हो, फालिदिने हो यो भालेहरू सब फाटेर।
बच्चा बच्चा चाहिने
यो भाले हो, भाले बच्चा यस्तो यो मोटो मोटो छ, यो भाले बच्चा हेर्न सक्नुहुन्छ गाइस। अब काट्ने बेला अब गल्तीले दुई चारवटा चाहिँ मर्न सक्छ, अब के गर्ने है, जानी बुझी चाहिँ मार्नु भएन मौरी। यस्तो मह भयो भने त कार्नु पनि मजा आउने कि। हेर्नु त यो मह, आमा त्यो डल्लो यति छ,
पैसा देखाउँछ त।
त्यति भित्र त देखिन्न होला, फोकस बिचमा टच गर्नुपर्छ, बिचमा जहाँनिर देखाउने हो त्यहाँनिर टच गर्नुपर्छ। हो त्यो डल्लो भित्र यही घारबाट भागेको मौरी हो, यही नै रहेछ। यस्तो कुनै चाहिँ मह लाउने हुन्छ, कुनै फेरि मह लाउने हुँदैन है मौरी। मेरो दुई घार छ मह नलाउने जातको मौरी परेको छ, उसले चाहिँ लगाउन्न, उसले चाहिँ फेरि भेर फाटेको फाटै भेर फाटेको फाटै गर्छ त्यो जात फेरि। त्यो डल्लो त ररी लाग्दो डल्लो छ यार त्यो डल्लो। ल अर्को निकाल्दैछु यता यता छेउको। आमा
यो निकाल्ने ठाउँ अप्ठ्यारो छ,
अप्ठ्यारो छ, त्यही भएर अलि राम्रोसँग खिच्न मिलिरहेको छैन कि, ठाउँ नै यस्तै छ यहाँ।
भिडियो खिच्ने पनि अलि
हेरौँ त, पुरा अर्ग्यानिक एकदम। यता यसको महको ठाउँ चाहिँ मजाले निकाल्नु पर्यो क्या, सबै चाहिँ निकाल्दिनँ है मैले, आधा चाहिँ राख्छु। घर लामो छ, यो आधाकै भएको छैन।
अन्त भएन नि।
अह सबै चाहिँ निकाल्नु हुँदैन, सबै निकाल्यो भने त मेरो यस्तो मह लाउने मौरी भागिहाल्छ। आयो गाइस डल्लो, यो हेर्नुहोस् त 1 किलो छ यार, अलिकति कम होला 1 किलोमा।
कस्तो वेट हुने रहेछ नि म।
कोही आउनु भयो हो? त
झारेको पनि क्या, त्यही भएर यसो
यहाँ भिडियो बनिरहेको छ फेरि।
त्यो भाले बच्चा निकालिदिनुहोस् सबै,
भाले होइन त्यो, भाले मैले सबै निकालिसकेँ। अब हल्का हल्का बच्चासँगको चाका आयो।
बिचमा बच्चा हाल्ने रहेछ नि,
अझ लागेको रहेछ नि।
त्यो जान्छन् पछि हेरेर।
जान्छ
राख्नु है,
हजुर। यो चाहिँ बच्चा
किन खान्छ, मन पराउँछ
टोक्यो तान त, दाग तान त
हामीले पारेको हो कि
भयो। अब
भयो।
हेर्न सक्नुहुन्छ टोटली म यति निस्क्यो।
साथीहरू, मैले यस घारको मह निकालेर प्याक गरिदिइसकेको छु। हेर्न सक्नुहुन्छ यो साइडमा सम्पूर्ण मौरीहरू यसरी बाहिर आएर बसेको छ। हामीले मह निकाल्दाखेरि चाहिँ 100% चाहिँ निकाल्नु हुँदैन, 50% मात्रै निकाल्नुपर्छ, नत्र फेरि मौरी भाग्ने सम्भावना हुन्छ। यो घारको बाहिर यसरी आएर बसेको छ। केही छिनमा यो मौरी अटोमेटिकली भित्र जान्छ है त।